एक महिना अघि उपग्रहसँग सम्पर्क गुमाएको प्रोबा 3 मिसनको हिस्सा रहेको अन्तरिक्ष यानसँग पुनः सञ्चार स्थापित भएको छ। यसबारेमा युरोपेली अन्तरिक्ष निकायले बिहिबार जानकारी दिएको हो। युरोपेली अन्तरिक्ष निकायले सन् 2024मा 2 वर्षे मिसनमा प्रक्षेपण गरिएको प्रोबा 3ले पृथ्वीबाट 60,000 किलोमिटरभन्दा माथि सूर्यग्रहण अनुकरण गर्न सटिक गठनमा उड्ने दुई अन्तरिक्ष यानहरू प्रयोग गरेका थिए। वैज्ञानिकहरूले कोरोना भनिने सूर्यको बाहिरी वातावरणको दुर्लभ झलक पाउनका लागि यो मिसनलाई प्रयोग गरेका हुन्। फेब्रुअरी 14मा कोरोनाग्राफ उपकरण भएको दोस्रो अन्तरिक्ष यानमा समस्या आउँदा यान नै हराएको थियो। समस्यापछि अन्तरिक्ष यानले आफ्नो अभिमुखीकरण गुमायो, जसका कारण यसको सौर्य प्यानल सूर्यबाट टाढा भयो र ब्याट्रीहरू चार्ज हुन सकेनन्। त्यसपछि अन्तरिक्ष यान सर्भाइभल मोडमा प्रवेश गर्यो र चुपचाप अन्तरिक्षमा तैरिरहेको छ। बिहिबार राति युरोपेली अन्तरिक्ष निकाय यही अन्तरिक्ष यानसँग पुनः जोडिएको छ। अर्को अन्तरिक्ष यानले हराएको यानलाई अवलोकन गर्दै पछ्याइरहेको जनाइएको छ। अन्तरिक्ष यानको सौर्य प्यानलले अहिले सूर्यको प्रकाशबाट यसलाई आफ्नो ब्याट्री चार्ज गरिरहेको छ। ESAका अनुसार पृथ्वीमा पूर्ण सूर्यग्रहण केही मिनेटका लागि मात्र रहन्छ र एक शताब्दीमा लगभग 60 पटक मात्र लाग्छ। प्रोबा 3 2 वर्षमा हप्तामा 10 देखि 12 घण्टा यसको अवलोकन गर्न सफल भएको छ।